पश्चिम नेपालमा करिब 500 वर्षदेखि ठूलो भूकम्प नगएकाले भूकम्पीय जोखिम भनेर विज्ञले औल्याउँदै आएका थिए। तर शुक्रबार गएको भूकम्पले एकपटक राज्यको ध्यान केन्द्रित भएको छ। 500 वर्ष यता भूकम्पीय शक्ति सञ्चित भइरहेको वैज्ञानिकको अध्ययनले 8 म्याग्निच्युड वा सोभन्दा ठूलो भूकम्प जान सक्ने भएकाले पूर्व सावधानीमा जोड दिएका थिए। शनिबारसम्म सो भूकम्पको पराकम्प 40 वटा भन्दा बढी गइसकेको भूकम्प मापन केन्द्रले जनाएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका सिनियर डिभिजनल सिस्मोलोजिस्ट लोकविजय अधिकारीका अनुसार तथ्याङ्क हेर्दा पनि पछिल्लो समयमा पश्चिम नेपालमा बढी भूकम्प गइरहेको छ। विगत केही समयदेखि दैनिक रूपमा भूकम्पको पराकम्प गइरहनुले पश्चिम नेपाल भूकम्पको उच्च जोखिममा रहेको देखिन्छ। तर यही भूकम्पपछि अर्को ठूलो भूकम्प नआउला भन्न सकिन्न। अहिले साना तथा मझौला भूकम्प गइरहेकाले पनि भूकम्पको जोखिम अझै बाँकी छ भन्न सकिने विज्ञहरू बताउँछन्। सन् 2015मा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो, जसमा 9000 भन्दा बढीको ज्यान गएको थियो। त्यसपछिको 3 वर्षमा नेपालमा 40,000 भन्दा बढी भूकम्पका पराकम्प गए। केही साता अघि मात्रै धादिङ केन्द्रबिन्दु भएर गएको 5.2 म्याग्निच्युडको भूकम्पलाई पनि भूकम्पविदले 2072 सालको ठूलो भूकम्पको पराकम्पका रूपमा लिँदै आएका थिए। त्यस्तै नेपालमा गत महिना मात्रै बझाङमा गएको 6.3 म्याग्निच्युडको भूकम्पका कारण कम्तीमा 12 जना घाइते भएका थिए। त्यसयता पनि भूकम्पको पराकम्प गइरहेका छन्। विज्ञका अनुसार अहिले पनि नेपालमा 2 म्याग्निच्युड भन्दा कमका भूकम्प दैनिक 10 देखि 15 वटासम्म जाने गरेको बताउने गरेका छन्। नेपालमा ठूलो भूकम्पको श्रृङ्खला कहिलेदेखि जान थाले? राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद लोकविजय अधिकारीका अनुसार विक्रम सम्वत 1990 पछि नेपालको पूर्वी क्षेत्रमा ठूलो भूकम्प गएको छैन। पूर्वी नेपाललाई केन्द्रबिन्दु बनाएर विक्रम सम्वत 1255मा 8 म्याग्निच्युड भन्दा बढीको भूकम्प गएको थियो। विक्रम सम्वत 1255को भूकम्पमा राजा अभय मल्लको मृत्यु भएको मानिन्छ। सो महाभूकम्पले त्यतिखेरको नेपालको 1/3 भाग ध्वस्त भएको ठानिन्छ। विज्ञहरूका अनुसार लामो समय भूकम्प नजाँदा जति ठूलो अन्तरालमा भूकम्प गयो त्यति ठूलो शक्तिशाली भूकम्प आउने जोखिम बढी हुन्छ। पश्चिम नेपालमा सन् 1505 पछि ठूलो भूकम्प गएको नै छैन। मध्य नेपालमा भने 100 देखि 150 वर्षको अन्तरालमा शक्तिशाली भूकम्प गइरहेको छ। पछिल्लो समय नेपालमा विक्रम सम्वत 1990मा ठूलो भूकम्प गएपछि 2072 सालमा गोर्खाको बारपाक केन्द्रबिन्दु भएर भूकम्प गयो। त्यसभन्दा पहिला 1400मा र 1600 सालमा ठूलो भूकम्प गएको तथ्याङ्क रहेको छ। जाजरकोट जिल्लाको रामी डाँडा केन्द्रबिन्दु बनाई शुक्रबार राति गएको भूकम्पमा परेकाको खोज तथा उद्धारका लागि जाजरकोट र पश्चिम रुकुममा मेडिकल सामग्री तथा विपद व्यवस्थापन तालिम प्राप्त टोलीसहित करिब 500 जना सशस्त्र प्रहरी बलको सुरक्षा फौज परिचालन गरिएको छ। भूकम्पमा परेकाको खोज तथा उद्धारका लागि सम्बन्धित जिल्ला तथा अन्य जिल्लाबाट समेत सशस्त्र प्रहरी बलको टोली परिचालन गरिएको सशस्त्र प्रहरी मुख्यालयले जनाएको छ। जाजरकोट जिल्लामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतबाट प्राविधिक सशस्त्र प्रहरी निरीक्षक डाक्टर निश्चल घिमिरेको कमान्डमा 7 जना एम्बुलेन्स सहितको मेडिकल टोली, नम्बर 32 रक्तकाली गण सुर्खेतबाट 85 जना, नम्बर 42 रिजर्भ गण बाँकेबाट विपद व्यवस्थापन तालिम प्राप्त सहित 60 जना, आश्रित गुल्म जाजरकोटबाट 75 जना र आश्रित गुल्म दैलेखबाट 35 जना गरी जम्मा 262 जना सशस्त्र प्रहरी बलको सुरक्षा फौज आवश्यक उद्धार सामग्री सहित खटिएको छ। त्यस्तै रुकुम पश्चिममा नेपाल एफएफ अस्पतालबाट प्राविधिक सशस्त्र प्रहरी नायब उपरीक्षक डाक्टर रोशन पराजुली सहित 9 जना, नम्बर 29 ज्वालामाई गण दाङबाट 40 जना, नम्बर 47 गुल्म पश्चिम रुकुमबाट 107 जना, आश्रित गुल्म पूर्वी रुकुमबाट विपद व्यवस्थापन तालिम प्राप्त टोली सहित 30 जना र आश्रित गुल्म सल्यानबाट 55 जना समेत गरी जम्मा 221 जना गरी भूकम्प प्रभावित क्षेत्रमा करिब 500 सशस्त्र प्रहरी बलको सुरक्षा फौज परिचालन भएका छन्। यस्तै भूकम्पका घाइतेहरूको भर्ना गरिएका अस्पताल नजिकका युनिटमा सशस्त्र प्रहरी बल नेपालको फौज रक्तदानका लागि तयारी हालतमा राखिएको छ। सशस्त्र प्रहरी बल नेपालले प्रभावित क्षेत्रमा विपद उद्धारका दक्ष जनशक्ति समेत परिचालन गरेको छ। भने खोज तथा उद्धारका लागि नेपाल एपीएफ अस्पताल तथा उपत्यका स्थित नम्बर 20 विपद उद्धार उपत्यका गण, नम्बर 21 नीलबाराही गण, नम्बर 22 गुह्येश्वरी गण, नम्बर 26 गण पश्चिम नवलपरासी, नम्बर 29 ज्वालामाई गण दाङ, नम्बर 41 रिजर्भ गण कपिलवस्तु, नम्बर 30 बागेश्वरी गण बाँके, नम्बर 31 गण बर्दिया, नम्बर 34 गण कैलाली र नम्बर 35 गण कञ्चनपुरबाट जम्मा 538 जना सशस्त्र प्रहरी बलको विशेष सुरक्षा फौज तयारी अवस्थामा राखिएको छ, जसमा विपद व्यवस्थापन तालिम प्राप्त 120, मेडिकल टिम 16 जना र फायर फाइटिङ 10 जना समेत रहेका छन्।